ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा काचित् दुःखभाग् भवेत्। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। सुशान्तिर्भवतु।
आजको यस कार्यक्रममा माथि प्रकाश पारिदिन हुन पर्यटन व्यवसाय महिला संघ नेपालका अध्यक्ष शोभा पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संस्थाका महासचिव शोभा पौडेलज्यू। भर रानी चरी ऐसेलुको गाजैमा मलाई सम्झी नरौ आमा झम्के सजैमा। घिउ भरेर राखे आमा फुल भरेको टिनमा, बाँचे भेट हौला आमा वर्ष दिनमा, बाँचे भेट हौला आमा वर्ष दिनमा। नमस्कार। आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व गण्डकी प्रदेश सरकारका सामाजिक विकास तथा खेलकुद मन्त्री माननीय बिन्दु कुमार थापाज्यू, प्रोटोकल स्थापित भइसकेको छ। मञ्चमा स्थापित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, मञ्च विमोचित बस्नुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, सम्पूर्णमा म संस्थाको अध्यक्ष शोभा पाण्डेको तर्फबाट, सिंह टेवान परिवारको तर्फबाट हार्दिक नमन अर्पण गर्दछु। संस्कृतिको जगेर्ना गरौँ, पर्यटनको प्रवर्धन गरौँ भन्ने मूल उद्देश्यका साथ पर्यटन व्यवसायी महिला संघ नेपाल टेवानले तेस्रो तीज सांस्कृतिक महोत्सव आयोजना गरेको छ। तीज महोत्सव भन्ने बित्तिकै हामी नाच्ने, गाउने, दर खाने मात्र होइन। हामीले यो महोत्सव आयोजना गर्नुको मुख्य उद्देश्य भनेको हाम्रो कला, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै हाम्रो पोखराको पर्यटन प्रवर्धन, समग्र नेपालको पर्यटन प्रवर्धन होस् भन्ने हाम्रो मूल उद्देश्य हो। मलाई लाग्छ यस्ता मेला महोत्सवले पक्कै पनि पोखराको पर्यटन प्रवर्धनमा एउटा इट्टा चाहिँ पक्कै नै थप्नेछ, किनभने यो हाम्रो सुरुवाती यात्रा हो। तेस्रो वर्षमा सरेको बामे सर्दै गरेका बच्चाको बच्चा हौँ हामी। यसलाई हामीले बलियो बनाएर लानु छ। आज सम्पूर्ण सङ्घ संस्थाहरू, उपस्थित आमा, महिला, दिदीबहिनी समूहहरू, सम्पूर्ण पोखरेलीवासीहरूको सहयोगमा यो कार्यक्रम भइरहेको छ। गर्व पनि लागेको छ। सानो बच्चामा हामी तीज मेला हेर्नको लागि कति टाढा पुग्ने गर्छौँ। आज हामी आफ्नै घर आँगनमा दैलोमा यसरी महोत्सव मनाइराख्दाखेरि पक्कै पनि हामीले गर्व महसुस गर्नुपर्छ। यहाँहरूको सम्पूर्णको साथ र सहयोगको अपेक्षा पनि गरेका छौँ र पाइरहेका पनि छौँ। यसको लागि सिङ्गो टेवान परिवार यहाँहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्दछु। यस्ता मेला महोत्सवलाई संरक्षण गर्नको लागि हामीसित सरकार साथमा हुनुपर्छ। महिला दिदीबहिनीले कार्यक्रम गरिरहँदा आज भन्नै पर्छ हामीसित माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। महिला र बालबालिकालाई साह्रै नै न्यून बजेटहरू छुट्याइने गरिन्छ। हामी त उद्देश्य त ठुला ठुला राख्छौँ, हामीलाई यो उद्देश्य परिपूर्ति गर्नका लागि हजुरहरूका मन्त्रालयमा भएका राता किताबमा पनि बजेट छुट्याइदिनुपर्छ, ताकि हामीले ढुक्क आनन्दका साथ आफ्ना कार्यक्रमहरू गर्न सक्छौँ। अहिलेको तिजको बेलामा रातो सारी लाएर झमझम माइत दर खाने दिनमा दिदीबहिनीहरू कति खटिएर यो महोत्सव गरिराख्नु भएको छ। उहाँहरूको यो खटाई, उहाँहरूको यो भोगाई पक्कै पनि सजिलो छैन। त्यसकारणले यस्ता किसिमका संस्कृति जगाउने, पर्यटन प्रवर्धन गर्ने खाले मेला महोत्सवहरूलाई सरकारको ध्यान जान अति नै जरुरी छ। त्यसकारणले माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, हजुरले अस्ति हामीलाई सहयोग गर्ने प्रतिबद्धता पनि दिनुभएको छ। आशा छ त्यो प्रतिबद्धताले हाम्रो यो खटाई, यो हाम्रो दुःख भोगाईलाई पक्कै पनि सम्बोधन गर्नेछ, राम्रोसँग हामी निदाउन पाउनेछौँ भन्ने पनि हजुरलाई आशा व्यक्त गरेका छौँ। त्यसै गरी सबैले यो महोत्सवलाई बचाउनुपर्छ। विश्व नै आर्थिक मन्दीले एकदमै सताएको अवस्था रहेछ। बजारमा जाँदा प्राइभेट सेक्टरमा 5,000 10,000 का आर्थिक सहयोग माग्दा पहिला जस्तो सजिलो छैन। त्यसकारणले व्यवसायहरूलाई अब पोखरा सबै मौसमको लागि एकदमै उपयुक्त छ, जति बेला पनि खुल्ला छ। पोखरा भनेको इभेन्टै इभेन्टको सहर हो भन्ने कुरालाई उजागर गर्दै पोखरा महानगरपालिकाले भ्रमण वर्षलाई पनि लक्षित गरिरहँदा यस्ता कार्यक्रमले पक्कै पनि टेवा पुर्याएको छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। अन्त्यमा धेरै कुरा नबोलिकन यहाँहरूको सहयोगप्रति धेरै धेरै धन्यवाद दिँदै यो महोत्सवले संस्कृतिको जगेर्ना साथै पर्यटनको प्रवर्धनमा ठुलो योगदान पुर्याउनेछ। भोलि बिहान पनि हाम्रो यो कार्यक्रम भोलि बेलुकासम्म रहिरहने हजुरहरूलाई जानकारी गराउँदै अब हामीले एकछिनपछि तीज गीत प्रतियोगिता सुरु गर्नेछौँ। त्यस पश्चात भोलि हाम्रो 10 बजेबाट विभिन्न खेलकुद प्रतियोगिताहरू सुरु हुनेछ। त्यस खेलकुद प्रतियोगितामा यसपटक हामीले विदेशीहरूलाई पनि सम्बोधन हुने गरेर उहाँहरूलाई पनि सहभागी गराएर मैत्रीपूर्ण रस्साकसी प्रतियोगिता गर्न गइरहेका छौँ। कार्यक्रम एकदम रमाइलो हुनेछ। हजुरहरूको उपस्थिति र सहभागिताको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले घैँटो फुटाउने कार्यक्रमहरू राखेका छौँ। यहाँ विभिन्न स्टलहरू छन्। हाम्रै आमा दिदीबहिनीहरूले स्थानीय तहमा उत्पादन गरेका सामग्रीहरू हामीले स्टलमा राखेका छौँ। हामीले प्रयास गरिरहेका छौँ गत वर्षभन्दा अहिले उत्कृष्ट, अहिलेभन्दा अर्को वर्ष उत्कृष्ट गर्नको लागि पक्कै पनि सिङ्गो सरकार, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण पोखरेली व्यवसायीहरू, सम्पूर्ण पोखरेलीहरूको हात र साथ रहनेछ भन्ने विश्वास गर्दै भोलि हामीसित विशेष कार्यक्रम रहेको छ, टक सो। विश्व कीर्ति महानी महिला हुनुहुन्छ हामी माझमा, उहाँलाई एकचोटि उठिदिनको लागि अनुरोध गर्दछु र ताली बजाएर सम्मान गर्न पनि चाहन्छु। उहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ। यस्ता महिला दिदीबहिनीहरूबाट हामीले भोलि केही कुराहरू सिक्नेछौँ। उहाँहरूबाट हामीले महिला सशक्तिकरणका, उहाँहरूका सगरमाथा आरोहण कार्यक्रम आरोहीको क्रममा भएका उतार चढावका कुराहरू पनि सिक्नेछौँ। विभिन्न किसिमका कार्यक्रमहरू रहेको छ। त्यस कारणले आज मात्रै महोत्सव हो भन्ने नसोच्नुहोला। भोलि बेलुका राति 7-8 बजेसम्म, जबसम्म हाम्रो उद्देश्य पुरा हुँदैन, हामी भोलि झरी बादलै परे पनि आउनुहुनेछ भन्ने आशा गर्दै अन्त्यमा म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय पर्यटन, जय टेवान।